देशमा एउटा हात्ती बस्थ्यो। ऊ एउटा घना जङ्गलमा बस्थ्यो। उसलाई एक दिन साथी बनाउनु रहर लाग्यो र ऊ साथीको खोजीमा हिँड्यो र उसले एकछिनपछि बाँदरलाई देखेर भन्यो, तिमी मेरो साथी बन्न सक्छौ भनेर। बाँदरले भन्यो, तिमी मभन्दा धेरै ठुलो छौ, तिमी म जस्तै एउटा रुखदेखि अर्को रुखमा चढ्न सक्दैनौ, त्यसैले म तिम्रो साथी बन्न सक्दिनँ भनेर हात्ती निराश हुँदै आफ्नो बाटो लाग्यो र उसले एकछिनपछि भ्यागुतोलाई देखेर भन्यो, तिमी मेरो साथी बन्न सक्छौ भनेर। र भ्यागुतोले भन्यो, तिमी भन्दा धेरै ठुलो छौ। र भ्यागुतोले भन्यो, तिमी मभन्दा धेरै ठुलो छौ, तिमी म जस्तै उड्न सक्दैनौ, त्यसैले म तिम्रो साथी बन्न सक्दिनँ भनेर र ऊ निराश हुँदै आफ्नो डेरामा फर्केर भोलि बिहान ऊ सुतिरहेको ठाउँमा आएर धेरैजना जनावरहरू आएर भने, तिमी हामीलाई बचाउनुहोस् हात्ती दाइ, हामीलाई बाघले खान लाग्यो भनेर ऊ हात्ती बाघ भाटामा गएर भन्यो, तिमीले यिनी जनावरहरूलाई किन खान लागेको भनेर हात्तीले भन्यो, तिमी यिनी जनावरहरूलाई किन खान लागेको भनेर बाघले भन्यो, मलाई भोक लागेको छ, त्यसैले म यिनी जनावरहरूलाई खान लागेको भनेर र त्यो बाघले त्यो कुरामा वास्ता गरेन र बाघले एक लात्ती हानेर र ऊ भुइँमा ढल्यो।